अधिवक्ता नानी थापा भने लक्ष्मी थापाले दोहोरो सुविधा लिएको आरोपमा अख्तियारमा उजुरी परेको छ। साउन 1 मा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरकर्ताले उजुरी दर्ता गराएका हुन्। सिन्धुपाल्चोकको सुनकोशी गाउँपालिका 6 घर भएकी नानी थापाले सिन्धुपाल्चोक जिल्ला अदालत र काठमाडौँ जिल्ला अदालतबाट दोहोरो सुविधा लिएको आरोप छ। प्रमाणपत्र नम्बर 16851 वाहक थापा सिन्धुपाल्चोक जिल्ला अदालतको वैतनिक वकिल हुन्। राप तृतीय शाखा अधिकृत सरहको तलब सुविधा लिने गरी उनी त्यहाँ 2079 चैत 25मा नियुक्त भएकी थिइन्। काठमाडौँ जिल्ला अदालतमा पनि उनले बाल मनोविज्ञ नियुक्त भएर काम गरेको र तलब भत्ता बुझेको भेटिएको छ। काठमाडौँ जिल्ला अदालतमा 26वटा मुद्दामा प्रतिवेदन दिएर उनले रकम लिएको जिकिर गर्दै उजुरकर्ताले दोहोरो सुविधा लिएको घटनामा छानबिन र अनुसन्धान गर्न माग गरेका छन्। अख्तियारमा C000194 नम्बरमा उजुरी दर्ता भएको उजुरकर्ताले बताएका छन्। कृत्य कागज तयार गरेर सार्वजनिक सम्पत्तिको लाभ लिएको आरोप लगाउँदै उजुरकर्ताले प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो र बार काउन्सिललाई पनि बोधार्थ दिएका छन्। अधिवक्ता थापाले भने सिन्धुपाल्चोक जिल्ला अदालतमा आफ्नो सम्झौता सकिसकेको बताइन्। थापाले भनिन्, सिन्धुपाल्चोकमा सम्झौता सकिएको छ, काठमाडौँमा मनोविज्ञ हुँ, तर त्यो मेरो नियमित जब होइन। रोस्टरमा भएको सूची अनुसार काठमाडौँ जिल्ला अदालतमा मनोविज्ञको रूपमा काम गरे पनि करिब 4 वर्षदेखि रकम नलिएको थापाले दावी गरेकी छन्। असार 23मा अधिवक्ता थापाले काठमाडौँ जिल्ला अदालतको गेटमा ड्युटीमा खटिएका प्रहरी जवानसँग विवाद गरेकी थिइन्। थापाले जवान जीवन छिनाललाई हातपात गरेको आरोप छ। पार्किङतर्फको गेटमा सेवाग्राहीलाई सँगै लिएर निस्कन खोज्दा छिनालले उनलाई रोकेका थिए। आफूलाई रोकेपछि अधिवक्ताले थप्पड हानेको सीसीटीभी फुटेजमा देखिन्छ। प्रहरी जवानलाई त्यहाँबाट जिल्ला प्रहरी परिसर काठमाडौँमा सरुवा गरिएको छ।